So it's me, Chris, okay, and in this video I'm going to tell you about a crazy habit that is changing my life day in the daily basis, and that is habit tracker, guys. If you are known with this term habit tracker, that's very cool. If you are not, so this is habit tracker. This is how it looks like, okay. यसमा चाहिँ यस्तो ह्याबिट हुन्छ, here you say habit, and यसमा चाहिँ सिम्पल डेजहरू हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले काउन्ट गर्नुहुन्छ। This is so too simple, okay. And यसलाई कसरी गर्ने त? First of all let me tell you, यो भनेको चाहिँ के हो भन्दाखेरि, ओके मैले भनिसकेँ के हो भनेर, तर यो भिडियो अलिक र छ है। यसको के म सिस्टम्सहरू भन्छु, त्यो सिस्टम चाहिँ I guess in the एकदमै त्यो ब्याक अफ the भिडियोमा हुन्छ, अदरवाइज टाइम लाइन के भन्छ, टाइम लाइन के भन्छ नि, त्यो चेक गरेर तपाईँहरूले त्यस डाइरेक्ट स्किप गर्नु सक्नुहुन्छ। यो भिडियो अलिक लामो पनि हुनसक्छ, सर्ट पनि हुनसक्छ। I don't have any script, so म जे मनमा आउँछ जे छ त्यही भन्छु, without so very raw video, धेरै एडिट पनि छैन, कट ट्रिम केही पनि हुँदैन। Just listen if you want to एकदमै त्यो फ्लोमा बगेर चिजलाई लर्न गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने चाहिँ please stay in this video, skip नगर्नुहोस्। अदरवाइज त्यस्तो होइन म हतारमा छु, मलाई जस्ट त्यो थिम अफ द भिडियो चाहिएको छ भने just go on the timeline, त्यसमा मैले लेखिदिएर आउँछु होला, I don't know, त्यसमा गएर डाइरेक्ट चेक गर्न सक्नुहुन्छ। Okay, so what is habit tracker? First of all मैले भनिसकेँ। त्यसपछि यसको सिम्पल साइकोलोजी के हो म त्यो भनिदिन्छु है त। जब तपाईँले कुनै पनि ह्याबिट, जस्तै अब मैले यसमा चाहिँ तिन चारवटा ह्याबिट छ मसँग 10-15वटा ह्याबिट छ, 11वटा जति ह्याबिट छ क्या। म चाहिँ तिनवटा ह्याबिटको इक्जाम्पल, जस्तै reading, meditation and exercise. Reading, meditation, exercise. तपाईँको लाइफमा 60,000 प्लस थट्सहरू एभ्री डे आउँछ। त्यसमा यो रिडिङ पनि पर्छ, मेडिटेसन पनि पर्छ, जर्नल पनि पर्छ, एक्सर्साइज पनि पर्छ, राइट? एन्ड एभ्री डेमा यही चिजलाई रिपिटेटिभ हरेक मन्थचोटि यही 60,000 थट्समा यसलाई मात्र निहालेर काम गर्न गाह्रो पर्छ। त्यसमा आउँछ हेबिट ट्र्याकर, जसले चाहिँ तपाईँलाई हेल्प गर्छ। यो पनि गर्नुहुन्छ, जस्तै तपाईँको टेबलको अगाडि या त त्यो वालमा सेट गर्नुभएको छ भने चाहिँ यो पनि गर्नु रहेछ मैले भनेर फर्स्टमा हजुरको टास्क नै यही हुन्छ। लाइक हजुरको दिमागमा खेलिरहेको हुन्छ, सबकन्सियस माइन्डमा खेलिरहेको हुन्छ, ओके मैले गर्नु छ, यो पनि गर्नु छ। Simple, this is habit tracker. अनि यसलाई गर्ने कसरी? लाइक त्यो हेबिट ट्र्याकर मात्रै गरेर केही पनि हुँदैन। If you are following habit tracker from like 1 year, केही पनि रिजल्ट पाउनुहुन्न तपाईँहरूले। I can guarantee for that, nothing will change in your life. तर एउटा टेक्निक छ that I am following from 1 month. Just मसँग त्यो अगाडिको 31 डेज प्लस अहिलेको 8 डेज गरेर जति डेज छ that is the time, 39 days I guess. त्यतिमा मैले एउटा चिज फर्म लाइक मैले पाएँ and I am just doing with that, going with that, right? अनि म त्यो चाहिँ यसमा सेयर गर्छु। What is that? Review गर्नु, एभ्री विक रिभ्यू गर्नु। जस्तै तपाईँले हेबिट ट्र्याकरमा, जस्तै म भने नि अघि इक्जाम्पल दिएँ मेडिटेसन, जर्नल एन्ड रिडिङको, होइन? Meditation, okay, reading, meditation and exercise, okay. त्यसपछि चाहिँ तपाईँले 7 दिनमा 5चोटि मेडिटेसन गर्नुभयो, 4चोटि रिडिङ गर्नुभयो, अनि 3 दिन चाहिँ एक्सर्साइज गर्नुभयो, एक्सर्साइज चाहिँ एकदम कम भयो। अनि तपाईँलाई कसरी थाहा हुन्छ? त्यसमा हेरेर त यति सानो बक्समा कटाएर टिक गरेर त थाहा हुँदैन नि त। सो अर्को के काम गर्न सक्नुहुन्छ, म तपाईँलाई सजेस्ट गरिदिन्छु भन्दाखेरि हाइलाइटर युज गर्नुहोस्, green and orange, red highlighter पाइनँ मैले, ग्रिन एन्ड ओरेन्ज युज गर्नुहोस्। टिक गरेको ठाउँमा, सही भएको ठाउँमा चाहिँ त्यो टिक गरेको काममा चाहिँ ग्रिन हाइलाइट गर्नुहोस्, नगरेकोमा चाहिँ रेड हाइलाइट यो ओरेन्ज हाइलाइट गर्नुहोस्। एन्ड यति मात्रै गरेर पनि केही हुँदैन, केही पनि रिमाइन्ड गर्दैन क्या। यदि तपाईँले एकाउन्टेबल हुनु भएन भने चाहिँ केही पनि फरक पर्दैन। हेबिट ट्र्याकर गरे पनि, डेली कुनै पनि खतरा चिज गरे पनि केही पनि फरक पर्दैन। जस्तै रिडिङ मात्रै गरेर काम पनि छैन, हरेक मन्थली त्यसलाई रिभ्यू गर्नुपर्छ, त्यसलाई रिभाइज गर्नुपर्छ, त्यसलाई रिकल गर्नुपर्छ। ओ यस्तो पढेको थिएँ, मेरो लाइफमा कति बेला यो इम्प्लिकेबल हुनसक्छ, कति बेला मेरो लाइफमा काम आउन सक्छ यो भनेर तपाईँहरूले you have accountable for that, right? त्यसपछि मात्र काम गर्ने हो। बुक पढेछ, ट्रान्सलेट गरे जस्तै गरेर इङ्ग्लिसको बुक नेपालीमा ट्रान्सलेट गरे जस्तै पढेछ, लाइक लाइफमा केही पनि युज गरिरहेको छैन, केही पनि कामै लाग्दैन। लाइक it's किन बुक पढ्नु, त्योभन्दा त भिडियो हेरेर भइहाल्यो, फिल्म हेरेर भइहाल्यो, मजा त आउँछ। This is so simple, okay. So अनि okay, I am telling about habit tracker है त। अनि के गर्नु पऱ्यो भन्दाखेरि एभ्री विकली बेसिसमा, जस्तै आई त्यो मन्थली बेसिसमा पनि गर्छन् मान्छेले, तर म चाहिँ विकली बेसिसमै प्रिफर गर्छु, किनकि एक महिनाको चिजहरू एकचोटिमै समेट्न गाह्रो पर्छ दिमागलाई। बेस्ट हुन्छ डेली गर्नु, तर डेली गर्न हामीसँग यति धेरै काम हुन्छ नि, स्क्रोल गर्नै पऱ्यो, टिकटक, इन्स्टाग्राम, केही फेसबुकहरू स्क्रोल गर्नै पर्छ, बुक पढ्नै पर्छ, काम गर्नै पर्छ, खाना खानै पर्छ, आफ्नो नर्मल कोर्सहरू के के गर्नै पर्छ। त्यही भएर डेली नभ्याएर मैले चाहिँ हप्तामा गर्छु। So every week I just went in the just my diary journal, अनि यसको ब्याक पेजमा चाहिँ मैले लेख्छु मेरो हेबिटहरू सबैलाई लेख्छु। अनि त्यसपछि सेभेन बाई के अरे something by seven, X by seven लेख्छु। एक्स भनेको चाहिँ त्यो एमाउन्ट, जस्तै रिडिङको मैले भनेको थिएँ 5 दिन मैले रिडिङ गरेँ भने 5/7 लेख्छु, भनेको 7 दिन 5 चोटि गरेको छु। अनि त्यसपछि त्यसमा मैले पर्सेन्टेज दिनु ट्राई गर्छु। यो भनेको कति 80% हो या 75% हो या 90% हो, that's up to you होइन। त्यस म चाहिँ यति मैले एक दिन मात्र छोडेँ भने चाहिँ जेरो, के अरे 2 दिन छोड्यो भने चाहिँ जेरो, एक दिन छोड्यो भने चाहिँ लाइक फाइन 50% बाई 50% भयो। तर मैले 2 दिन छोडिदिएँ भने चाहिँ जेरोमा गइहालेँ म। एन्ड मैले त्यो जेरो चिजलाई नेक्स्ट विकमा कम्पेन्सेट गर्नुपर्छ। That is the rule, that is the key fundamental rule for this. If you are following my instructions, like you have to compensate everything. केही पनि छुट्यो भने नेक्स्ट टाइम नेक्स्ट विकमा you have to compensate that. So अनि एभ्री मन्थ कम्पेन्सेट गर्ने, त्यसपछि रिभ्यू गर्ने, के राम्रो भयो के नराम्रो भयो, अनि कसरी गर्ने भन्दाखेरि let me tell you, give you some example. Okay, म डाइरेक्ट, ओके म चाहिँ अहिले जनवरीको कुरा गर्दैछु। ओके, जनवरी 31मा I guess Saturday थियो है। I have to do like this, यसरी लेख्ने, फोनलाई टिल्ट गरेर you can C right, यसरी लेख्ने। अनि नेक्स्ट is like this, के कम्प्लिट भयो के कम्प्लिट गरेन, के मैले नेक्स्ट विकमा इम्प्रुभ गर्नै पर्ने छ, के चिज यो विकमा मैले इम्प्रुभ गरेँ नेक्स्ट विकको भन्दाखेरि, like that you can write like this. And अनि म अर्को कुरा एउटा ह्याक भनिदिन्छु। मैले चाहिँ यो 31मा गर्दाखेरि चाहिँ के मिस्टेक भएको थियो भन्दाखेरि मैले 31मा गर्दाखेरि एक हप्ता अगाडि गरेको थिइनँ, भनेपछि 31मा डाइरेक्ट 14 दिनको गरेको छु मैले, 7को गरेँ, 14 दिनको गरेको छु। एन्ड मैले त्यो के लेखेको छु त्यसमा नोट्समा, लाइक मैले के पाएँ भन्दाखेरि स्लिप साइकल मेरो बिग्रेको थियो, रिडिङ गर्ने हेबिट बिग्रियो, रिडिङ चाहिँ मेरो बिग्रिएन है, मेडिटेसन रिडिङ बिग्रिएन, एक्सर्साइज पनि बिग्रिएन, तर जस्तै डिप वर्क बिग्रियो, सोलिट्युड बिग्रियो, आउटरिचिङ मैले क्लाइन्टहरूलाई आउटरिच गर्छु त्यो पनि बिग्रियो, कोल्ड कल गर्छु त्यो पनि बिग्रियो, भिजुअलाइजेसन बिग्रियो, न्यू स्किल्स लर्न, म every day new skills learn गर्छु त्यो पनि बिग्रियो, एभ्रिथिङ is like त्यो बिग्रिरहेको हुन्छ। एन्ड त्यही भएर चाहिँ त्यो हप्ताको एभ्री विकको रिभ्यू चाहिँ नछुटाउनुहोस्, that's my point right. And अनि त्यो मात्रै गरेर हेबिट ट्र्याकर मात्रै गरेर केही पनि हुँदैन, रिभ्यू गर्नुपर्छ नेक्स्ट विकमा के गर्छु। एन्ड अर्को सिस्टम भनिदिन्छु म, अर्को स्टेप्स के भन्छ त्यसलाई, लाइक मैले स्टेप्स भनिरहेको थिएँ के भनेर I don't know. Next विकमा जस्तै मैले आज to yesterday was 7th February right, मैले हिजो जर्नल गरेँ, हिजो मैले त्यो रिभ्यू गरेँ, अडिट गरेँ, अकाउन्टेबल भएँ, त्यसको लागि के के गरेँ के के गरेन, समथिङ के बिग्रिरहेको थियो के जस्तै मेरो यसमा रिडिङ 7 दिनमा 7 दिन रिडिङ गरेको थिएँ मैले, मेडिटेसन 7 दिनमा 6 दिन मेडिटेसन भएको थियो, फाइन। एक्सर्साइज 5 दिन भएको थियो, zero zero definitely zero, red orange highlight. अनि अब मैले एक्सर्साइज नेक्स्ट विकमा कम्पेन्सेट गर्नुपर्छ, कसलाई, मलाई नै, त्यो अरूलाई कसैलाई गर्नुपर्ने होइन, लाइक त्यो कम्पेन्सेट गर्नै पर्छ। एन्ड अब मैले हिजो लेखेँ, अनि त्यसपछि नेक्स्ट अब 14thमा मैले अडिट गर्छु होइन, 14th फेबमा मैले रिभ्यू गर्छु। अनि त्यो रिभ्यूमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यो 7th फेब्रुअरीको पनि पढ्छु, फर्स्टमा त्यसलाई पढ्छु, त्यसपछि अडिट गर्छु। त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि ओ मैले त्यति बेला यस्तो बिगारेको थियो, अहिले यस्तो गरेको छु, अनि आफूलाई एप्रिसिएट गर्नुहोस्। यदि जस्तै रिडिङ योभन्दा अगाडि 6 दिन भएको थियो, अहिले 7 दिन भयो, अगाडि 5 दिन भएको थियो, अहिले 6 दिन भयो भने एप्रिसिएट, मैले एक दिन धेरै गरेँ, तर क्वेसन, तर अझ यसलाई कसरी इम्प्रुभ गर्न मिल्छ मैले, लाइक that. And त्यति मात्रै नभएर अर्को you can just practice like this. मसँग चाहिँ म एउटा सिम्पल तरिका भनिदिन्छु, like I just go this, यसलाई स्किप गरेर हेर्न सक्नुहुन्छ के के हो भनेर। ओके, अनि मसँग एउटा चिज हुन्छ NNR, that is non negotiable rule. त्यो चाहिँ मैले एभ्री बेसिसमा गर्नै पर्ने हुन्छ। या अनि यो भनेको चाहिँ डेली 30 दिनमा 30 दिन हुँदैन, सम्भव नै छैन, like we are not robot right. त्यो एक दिन छुट्न सक्छ, तर ट्राई टु त्यो 30 दिन गर्न ट्राई गर्नुहोस्। तर कहिलेकाहीँ छुट्यो भने यसमा चाहिँ त्यसलाई नकोस्नुहोस्, किनकि NNR is too tough. यसमा चाहिँ के के छ let me tell you first. Okay, 10 minutes silence, doing nothing for 10 minutes, nothing, just staying. मैले यदि मन लाग्यो भने चाहिँ मैले डिस्क्रिप्सनमा भिडियो राखिदिन्छु एउटा, you can go with that and कसरी म गर्छु भनेर सिम्पल देखेको छु। Otherwise you can practice like doing nothing यत्तिकै। Okay, so second is 10 minutes visualization. म आफ्नो ड्रिमलाई भिजुअलाइज गर्छु 10 मिनट्स। त्यसपछि 3 to 5 hours of deep work. जनवरीमा चाहिँ डिप वर्क मेरो बिग्रेको थियो, लाइक 3 आवर्स मात्रै भइरहेको थियो, 3 आवर्स 2 आवर्स यस्तै यस्तै। तर अहिले चाहिँ I am improving that.
अहिले चाहिँ 4 आवर्ससम्म पुगिरहेको छ, 5 hours, I have to reach to 5 hours है। अनि यसलाई चाहिँ कसरी गर्ने डिप आवर भने, डिप आवर्समा चाहिँ अहिले 2 घन्टा अनि त्यसपछि अझ 2 घन्टा होइन, 2 घन्टा, त्यसपछि बेलुकातिर 2 घन्टा, अझ बिहान 2 घन्टा, बेलुकातिर 2 घन्टा, त्यसरी काम गर्नुहोस्। किनकि लाइक माइन्डलाई रेस्ट दिनुपर्छ, that is necessary, essential, right? त्यसपछि वान कन्टेन्ट डेली भनेको म स्टोरी हालेर आउँछु, कहिले पोस्ट हालेर आउँछु, केही न केही हाल्छु, तर त्यो चाहिँ डेली गर्नु पऱ्यो। यो चाहिँ एनएनआर तपाईँहरूको लागि चाहिँ डिफ्रेन्ट हुनसक्छ। मैले चाहिँ त्यो सिम्पल आफ्नो के गर्छु भनेर यदि तपाईँलाई यसबाट मोटिभेट हुन्छ भने you can take this, okay. त्यसपछि म चाहिँ अहिले यो बुक पढ्दैछु, the daily stoic भनेर नै होलिडेको स्टोइसिजममा म अलि फोकस गरिरहेको छु, that's why. अनि एउटा डेली यसमा 365वटा कि 366वटा रुल छ, अनि त्यो हरेक दिन चाहिँ एउटा एउटा रुल मैले पढ्नुपर्ने छ। अनि त्यसपछि read 30 days daily, daily 30 days पनि पढ्नुपर्छ। तर if you are beginner even in initial phase होइन, भर्खरै 15 इयर्सको किड हुनुहुन्छ, लाइक किड भन्दा like if you following this things you are man brother, definitely. If you are following this you are woman, like you are so great lady or great man, you don't have to think like म एजमा सानो छु टाइपको, म पनि धेरै एज छैन मेरो पनि। ओके, सो 30 पेज म डेली पढ्छु because I have read a lot of books, that's why read a lot of books, that's why म 30 पेज पढ्छु। तर if you're beginner 10 page अथवा 5 पेजदेखि स्टार्ट गर्नुहोस्, तर म सजेस्ट गर्छु 10 पेज नै गर्नुहोस्, आफूलाई फर्स्ट गर्नुहोस्, त्यही त हो अगाडि ग्रोथ भनेको होइन। And then next is journal. म जर्नल गर्छु, डेली डेली जर्नल गर्छु। जर्नल चाहिँ मैले कहिले पनि छोड्दैन, यो चाहिँ एनएनआर नै हो यो पनि जर्नल। त्यसपछि मेडिटेसन एनएनआर, तर मेडिटेसन चाहिँ मेरो बिग्रिरहेको हुन्छ, मैले डेली गर्दैन। तर म मेडिटेसनको पर्पज पनि हुन्छ, जपमाला पनि गर्न मिल्छ, ब्रेथिङ मेडिटेसन पनि हुन्छ होइन। अनि म चाहिँ के गर्छु आजभोलि भन्दाखेरि जस्ट लाइक 5 सेकेन्ड चाहिँ, 5 सेकेन्ड कि 4 सेकेन्ड, I don't count है, तर यत्तिकै लिने अनि 5 सेकेन्ड या त 4 सेकेन्डको लागि होल्ड गर्ने, त्यसपछि इनहेल गर्ने माउथ थ्रु। लाइक यो 10 चोटि मात्र गर्नुभयो भने यति फ्रेस हुन्छ। म पढ्दा पढ्दा कहिले काहीँ त्यो डिस्ट्र्याक्सन भएपछि यही प्र्याक्टिस गर्छु, यति फोकस हुन्छ, like trust me, like literally it's so crazy. अनि त्यसपछि मेरो आफ्नो एउटा गोल छ, I don't want to disclose this. त्यसपछि म त्यही पेजमा मैले अर्को पनि कोटहरू लेख्छु, समथिङ कोट्सलाई म माथि यसरी पनि स्टिक गर्छु स्टिकी नोट्सहरूमा। एन्ड बुक टु फेब्रुअरी भनेर लेख्छु म, बुक फर फेब्रुअरी, अनि त्यो सर्टेन बुक्सको नेम लिस्टहरू लेख्छु। त्यसलाई चाहिँ मैले कम्प्लिट गर्नुपर्ने हुन्छ। जस्तै आज फेब्रुअरी मैले चाहिँ यो सो your work भन्ने बुक भएको छ, यसरी ग्रिन कलर र रेड, म स्किप गरेको चाहिँ माथि गरिदिन्छु, यदि भएन भने चाहिँ यता गरिदिन्छु होइन। लाइक that त्यस्तै बुकहरूको लिस्ट गर्ने। लाइक यसले चाहिँ कस्तो हुन्छ, यदि मैले पढ्नुपर्ने छ भने आफूलाई मोटिभेट गरिरहन्छ, यो देख्ने बित्तिकै सबकन्सियस माइन्डमा ओ एक्टिभेट हुन्छ। RAS या रेटिकुलर एक्टिभेटिङ सिस्टम समथिङ के भन्छ, RAS या RAS नै हो सायद। अनि त्यो एक्टिभेट हुन्छ, अनि त्यसले चाहिँ तपाईँलाई अझ इन्स्योर गर्छ त्यो काम गर्नुप्रति हो कि। सो गोलहरू लेख्ने, त्यही पेजमा लेख्नु, धेरै 4-5वटा पेज गोलको लागि, ग्रेटिट्युडको लागि अलग पेज, त्यसको लागि अलग पेज नगर्नुहोस्। जर्नल पनि मसँग 3-4वटा डायरी भएर पनि मैले एउटा डायरीमा स्टिक हुनुको कारण के भन्दाखेरि यदि मलाई कहिले हेर्न मन लाग्यो भने म भ्याट्टा पछाडि गएर हेर्न सक्छु, किनकि मसँग त डेली जानुपर्छ। यो पेजमा त मैले डेली मेरो टेबलमा फाइल आउँछ, यो पेज कहिले यता फर्किरहन्छ कहिले उता फर्किरहन्छ, डेली हुन्छ। ए मेरो RAS reticular activating system या RAS मेरो डेली एक्टिभेट गर्छ यसले। सो यसलाई चाहिँ गर्नुहोस्। अनि habit tracker every month every उयसमा हुनुहोस्। अनि त्यसपछि अर्को एउटा हेबिट that is यो सबै भइसकेपछि at the end of the month, just अब यसको चाहिँ 28 छ नि, फेब्रुअरी 28, फेब्रुअरी 28मा चाहिँ what is the biggest achievement that I accomplish in this month भनेर चाहिँ लेख्नुहोस्। That can be anything. मैले खाना राम्रो खान स्टार्ट गरेँ, मैले पानीको लागि हेबिट राम्रो भयो, म यसमा स्टिक भइरहेको छु, मेडिटेसन गर्न स्टार्ट गरेँ, जर्नल गर्न स्टार्ट गरेँ, मैले लगातार 28 दिनसम्म जर्नल गरिदिएँ, मैले राम्रो रिजल्ट ल्याएँ, राम्रोसँग मेडिटेसन गरेँ, नयाँ चिजहरू बुकहरू पढेँ। That can be anything. Just 5वटा या त 3वटा, जस्तै 5वटा लेख्नुहोस् या त 7वटा लेख्नुहोस्। And what are those things that I can improve in this next month, that is a फेब्रुअरीको month. अब मार्चमा मैले यस्तो कुन 7वटा चिज चाहिँ मैले इम्प्रुभ गर्न सक्छु, 7वटा, 5वटा, 3वटा, that's up to you है। अनि के इम्प्रुभ गर्न सक्छु त्यो लेख्नुहोस्। ओके, त्यो लेखिसकेपछि गर्नुहोस् नि त्यसलाई, लाइक त्यो लेखेछु सकियो टाइपको नै, लाइक यस्तै हुन्छ। I know म लेख्छु, जस्तै स्टिकी नोट्सहरूमा म लेखिरहन्छु, यस्तो चिज फलो गर्छु, म बिहान 3 बजी उठ्नुपर्ने छ, त्यसो बुक पढ्नुपर्ने छ, मेडिटेसन एक्सर्साइज गर्नुपर्ने छ लेखिरहन्छु, कहिले एक्सर्साइज गरेर आउनु, मैले बिहान कलेजबाट आएर एक्सर्साइज गरेर आउँछु, पुसअप हानेर आउँछु, स्क्वाट्स हानेर आउँछु। That's up to you, up to me, right? So भनेको चिज चाहिँ फलो गर्नुहोस्। And in next videos I am uploading, डिस्क्रिप्सनमै होला होइन, I am recording next videos after this video.
So you can check that videos too. And guys, system, okay, the final system मैले अगाडि मेन्सन गरेको थिएँ, that is direct भन्छु अब म। What is that? First, habit track गर्ने, डेली हेबिट ट्र्याक गर्ने। हेबिट ट्र्याक गरिसकेपछि हेबिट ट्र्याक मात्र गरेर केही पनि फरक पर्दैन। Every month, every week, sorry, every week you have to accountable for that, you have to audit that, you have to review that. त्यसलाई रिभ्यू गर्ने, के राम्रो भयो, के नराम्रो भयो, अब यसलाई मैले कसरी कम्पेन्सेट गर्न सक्छु, कसरी यही चिजलाई राम्रो गर्न सक्छु, लाइक that है। तर कम्पेन्सेसनको रोल चाहिँ लगाउँदा एकदमै राम्रो, किनकि जस्तै आज मैले 10 30 पान्ना पढ्नु छ, आज मैले पढिनँ भने, जस्तै आज मैले 20 पान्ना मात्र पढेँ, 10 पान्ना बाँकी छ, भोलि I have to read 40 page, like that. अलि फोर्स त हुन्छ, it's so crucial, अलिक गाह्रो हुन्छ, तर you have to hurt yourself. David Goggins, remember that, stick that his photos in your wall, that will motivate you. Like David Goggins, the toughest minds in the existing world, right? And त्यसपछि रिभ्यू गर्नु एभ्री डे, के राम्रो गर्न, के राम्रो गरेँ र के राम्रो गर्न मिल्छ। यो कहिले पनि नसोच्नुहोस् कि के नराम्रो भयो, don't think like that. के नराम्रो भयो सोच्नु जरुरत नै छैन, तर के नराम्रो भएको चिजलाई के राम्रो गर्न सक्छ भनेर सोच्नुहोस्। It will motivate you to राम्रो गर्न। त्यो नराम्रो गरेँ भन्दामा मोटिभेट आफूलाई कि नेभर do that. ब्रुसलीले पनि भनेको छ, आफ्नो आफूलाई चाहिँ कहिले पनि नराम्रो नभन्नुहोस्। सो या रिभ्यू गर्ने, के राम्रो गरेँ र के राम्रो गर्न सक्छु, या कसरी गर्ने, स्टेप्सहरू प्लान गर्ने त्यो मन्थ विकमा, त्यसपछि नेक्स्ट विकमा फलो गर्ने त्यसलाई। रिमेम्बर लाइक एभ्री टाइम मैले भनेको थिएँ नि अघि, लाइक कोटेसनहरू लेख्ने, त्यो कोटेसनहरूले चाहिँ हजुरलाई कस्तो भन्दाखेरि प्रोभोक गर्छ राम्रो काम गर्नुप्रति, राइट? लाइक that, राम्रो काम गर्नुपर्छ भनेर हेल्प गर्छ। That simple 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 thing you have to follow and like you can, त्यो के पनि वेट गर्नु पर्दैन। एक महिनामा अदरवाइज दुई हप्तामा you will see the result. पुरै छर्लङ्ग देखिन्छ, क्लियर क्रिस्टल क्लियर रिजल्ट देखिन्छ। Oh my gosh, like that simple, it's so simple. यो त्यो रकेट साइन्स केही पनि छैन, सक्सेस हुनु रकेट साइन्स छैन। So this is the video. लास्टकै भिडियो पनि मैले धेरै लामो बनाएँ, sorry for that guys. Okay, यो स्क्रिप्टेड भिडियो पनि होइन, I'm just raw, I'm just documenting my life. I just want to help you if you are in that same journey, like a self improvement. So I just want to help you, that's why I'm here. Okay, so you don't have to like, comment, share and subscribe, केही पनि गर्नु पर्दैन। Just don't do anything. Just के चाहिँ गर भन्दाखेरि मैले भनेको चिजलाई फलो गर। ओके, मैले जे जे भनेको छु त्यसलाई फलो गर्नुहोस्। त्यही बेसिसमा त्यो म मन्थली मन्थली रिभ्यू गर्छु होइन, एभ्री विक रिभ्यू गर्नु पऱ्यो। Just don't do for so long. एक महिना मात्र ट्राई गर्नुहोस्, राम्रो भएपछि हजुरको लागि राम्रो, नराम्रो भएपछि ठिक छ, के भयो त। रिल्स हेर्नुभन्दा त 2 मिनट त लाग्ने हो यो गर्न, होइन? 2 मिनट त लाग्ने, 2 मिनट टाइम आफ्नो लाइफमा जसले पनि दिन सक्छ नि त। So do that and don't do anything. तर म चाहिँ के भन्छु भन्दाखेरि यो फलो गरेर एक हप्तामा, एक महिनामा केही रिजल्ट अचिभ गर्नुभयो भने चाहिँ, सरी, केही रिजल्ट अचिभ गर्नुभयो भने चाहिँ please come back to this video, like के अरे, अनि त्यसपछि चाहिँ कमेन्ट गर्नुहोस् मैले यस्तो पाएँ भनेर। Because पछि पनि कोही मान्छेले हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि अलिक इम्प्रुभ होस् न, मोटिभेट होस् न, ओ काम गर्दो रहेछ जस्तो तरिकाले टाइपको। मलाई त्यो लाइक सेयर सब्सक्राइब पनि चाहिएको छैन। Just follow this steps, लाइफलाई ग्रो गर्नुहोस्। Like if you want to join with me, like इन्स्टाग्राममा आउन सक्नुहुन्छ, because I upload कोटेसनहरू, त्यो इम्प्रुभमेन्टको भिडियोजहरू there. लाइक आफ्नै भिडियो चाहिँ म अपलोड गर्दिनँ, तर या कोटेसनहरू त्यो के के हालिरहेको हुन्छु मैले। You can follow me on Instagram, you can directly connect me on that too. And यदि मेरो वाट्सएप च्यानलमा जोइन हुन चाहनुहुन्छ भने चाहिँ I don't force you to go there and follow me, like because that's bombard होइन, धेरै च्यानलहरूलाई खोज्न। You can direct subscribe पनि गर्नु पर्दैन। मेरो नाम त ज्याप Chris, you can find in Google, in YouTube, जसमा पनि just search, find and watch the video if you like, otherwise it's up to you, okay. And म तल राखिदिन्छु जे चाहिन्छ हजुरहरूलाई, म भन्दैन अहिले के के गर्ने भनेर। तल सबै लिङ्कहरू राखिदिन्छु म, सबै डिस्क्रिप्सन राखिदिन्छु। मेरो वेबसाइट पनि छ, वेबसाइटमा गएर ब्लग पनि पढ्न सक्नुहुन्छ, सबै छ त्यसमा। यही स्क्रिप्टहरू भनेको चिजहरू पनि त्यसमा हुनसक्छ, I don't know है। एन्ड त्यसमा गएर फलो गर्नुहोस्, तल डिस्क्रिप्सन पनि एकचोटि हेर्नुहोस्, चाहिन्छ भने गर्नुहोस्, नचाहिन्छ भने छोडिदिनुहोस्। तर रिजल्ट आएपछि चाहिँ please come to here and like त्यो कमेन्ट चाहिँ लेख्नुहोस्, because अरू मान्छेहरूलाई पनि मोटिभेट हुन्छ। That's up to me, मैले भन्ने यति नै हो, that's up to you, okay. अब चाहिँ so follow, please follow the habit tracker, is so so valuable. And please अरू भिडियोहरू पनि छन् मेरो च्यानलमा, आएर न अहिले त छैन होला, तर फ्युचरमा हुनसक्छ। एन्ड म बुकहरूको सजेसन गर्छु, को मान्छेले कुन बुक पढ्दा बेस्ट भनेर। अनि त्यो एकदमै त्यो अहिले बम्बार चलिरहेको छ इन्टरनेटमा, ए बुक पढ, यो पढ, त्यो पढ। Don't follow anything, just go with what I told you, that's up to fine. Thank you guys, thank you.